अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। हामिदन व मुसल्लियन अम्मा बाद। प्रिय मित्रहरू, आज म तपाईहरूलाई यस भिडियोमा नयाँ वर्षको उत्सव मनाउनको बारेमा बताउने छु कि के यो जायज छ कि छैन। नयाँ वर्षको उत्सव मनाउन यो अंग्रेजहरूको तारिखबाट सम्बन्ध राख्दछ र इसाईहरूको इतिहाससँग पनि सम्बन्ध राख्दछ, अर्थात् ईसा अलैहिस्सलातु वस्सलामको जन्मको दिनबाट यसको सम्बन्ध छ। प्रिय मित्रहरू, यस्तो उत्सव मनाउन कसरी जायज हुन सक्छ, जबकि त्यो वर्ष जसलाई इस्लामिक वर्ष भनिन्छ, जसको सम्बन्ध मुसलमानहरूबाट छ र नबी करिम सल्लल्लाहु अलैहि वसल्लमको मक्काबाट मदिनाको तर्फ हिजरत गर्नुबाट छ, त्यसको उत्सव मनाउन पनि जायज छैन, किनकि यस्तो उत्सव मनाउन नबी करिम सल्लल्लाहु अलैहि वसल्लमबाट पुष्टि छैन र नबी करिम सल्लल्लाहु अलैहि वसल्लमको सहाबाबाट पनि कुनै पनि पुष्टि छैन। त्यसैले यस्तो उत्सवबाट बच्नुपर्छ। यो प्रथम कुरा हो। र दोस्रो कुरा यो हो कि जब तपाई यसलाई हरेक चोटि मनाउनुहुन्छ तब यो ईद सरह हुनेछ र इस्लाममा कुनै तेस्रो ईद छैन। इस्लाममा मात्र दुई प्रकारका ईदहरू छन्। यस सम्बन्धमा एउटा हदिस बयान गरिन्छ जसमा छ कि सहाबे कराम रज़ियल्लाहु ताला अन्हुम अजमईन जब नयाँ वर्ष या नयाँ महिना सुरु हुन्थ्यो तब उनीहरू एउटा दुआ पढ्थे, तर सही यो हो कि त्यस हदिसको पुष्टि छैन। त्यसैले शेख अल्बानी रहिमहुल्लाहले त्यस हदिसलाई ज़ईफ भन्नुभयो र त्यस हदिसलाई आफ्नो किताब अस-सिलसिला अज़-ज़ईफ़ा अर्थात् ज़ईफ हदिसहरूमा लेख्नु भएको छ। र यसरी नै यो उत्सव मनाउनु भनेको काफिर र इसाईहरूको धर्मलाई सही मान्नु बराबर हो। र नबी करिम सल्लल्लाहु अलैहि वसल्लमको हदिस छ, मन तशब्बह बिकौमिन फहुव मिनहुम, कि जस कसैले कुनै समुदायको नकल गर्छ भने ऊ उनीहरू जस्तै भयो। र यस रातमा धेरै भन्दा धेरै गलत कामहरू हुन्छन् अनि यस रातमा धेरै फाल्तु खर्चाहरू पनि हुन्छन् र जसले फाल्तु खर्च गर्छन् उनीहरूलाई अल्लाह तबारक व तआलाले कुरान मजीदमा शैतानको भाइ भनेका छन्। त्यही भएर नयाँ वर्षको उत्सव मनाउनबाट बचौँ। वल्लाहु तआला आलम। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।